यति बेला हामी उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा छौँ। भदौ 24 गते भएको जेनजी आन्दोलनका क्रममा आगजनी भएको, तोडफोड भएको यो प्रहरी कार्यालयको दृश्य यहाँहरूलाई देखाउँदैछौँ। यहाँ यो परिसरमा अहिले यो सबै यहाँ भएका सवारी साधन र भवन जलेको अवस्थामा छ, खरानी भएको अवस्थामा छ र आजदेखि यो प्रहरी कार्यालयमा भएको क्षतिको यकिन गर्न, यसको क्षतिको विवरण सङ्कलन गर्न र छिटोभन्दा छिटो सेवा सञ्चालन गर्नको लागि चाहिँ प्रहरीले आज टेबलमै भए पनि, डेस्कमै भए पनि काम थालेको छ। र यो उपत्यका 3 जिल्लालाई कमान्ड गर्ने उपत्यका प्रहरी कार्यालयको यो अगाडिपट्टिको पुरै भाग क्षति भएको छ र यो परिसरभित्र यो एरियामा, यो क्षेत्रमा 86वटा सवारी साधन जलेको अहिलेको यो प्रारम्भिक तथ्याङ्क प्रहरीले निकालेको छ। त्यसै गरी अहिले आजदेखि उपत्यकाका 3 जिल्लामा कहाँ कहाँ क्षति भएको छ र कुन कुन प्रहरी कार्यालयमा भएका सवारी साधन र त्यहाँ भएका विभिन्न सामग्रीहरू जले भनेर आजदेखि प्रहरीले चाहिँ त्यसको यकिन गर्ने, विवरण सङ्कलन गर्ने र प्रहरीलाई बिस्तारै लयमा फर्काउने काम गरिरहेको छ। उपत्यकाका अधिकांश प्रहरी कार्यालयहरूमा आगजनी भएको थियो र ती कार्यालयहरू खरानी भएका छन् र यो खरानी भएको, ध्वस्त भएको संरचनामा प्रहरीले अब कसरी काम गर्छ भन्ने प्रश्न उठिरहेको छ र कतिपय ठाउँमा त अस्थायी रूपमा विभिन्न कार्यालयहरू खडा गरेर भए पनि, डेस्कहरू खडा गरेर भए पनि प्रहरीले सेवा सुरु गर्न थाल्यो भन्ने कुराहरू पनि आइरहेको छ। र उपत्यकामा धेरैजसो राम्रा भवनहरू, प्रहरीको व्यवस्थित भवनहरू चाहिँ कुनै पनि अहिले हामीले सद्य अवस्थामा देख्न सक्दैनौँ, सद्य अवस्थामा हामीले पाउँदैनौँ। सबैजसो भवनहरू ध्वस्त भएका छन् र यो ध्वस्त भएको जलेको प्रहरी भवनमा प्रहरीले एउटा आफ्नो जलेको मन लिएर अब चाहिँ सेवा प्रवाहलाई सुचारू गर्नुपर्छ, सेवा प्रवाहलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर प्रहरी अहिले आफ्नो यो जलेको भवनमा आएर यहाँको भग्नावशेष उठाउने र यसलाई सरसफाइ गर्ने र सेवा प्रवाहलाई चाहिँ छिटो गति दिने काममा लागेको देख्न सकिन्छ।